मेनी मेनी थिङ्सहरू चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। त्यस्तै म पनि ड्राइभिङ अपडेट गर्दैछु। बाइकदेखि चाहिँ म कार चलाउनुतिर जाँदैछु गाइस, त्यही हो।
यदि हजुरहरूलाई इच्छा छ कहाँ सिक्ने होला भनेर केही थाहा छैन भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847851571, 9857851571। हामीलाई अब कल गरेर आउन सक्नुहुन्छ। लाइसेन्सको लागि सहजीकरणको लागि ट्रायलको पनि व्यवस्था अब हामीले दिइरहेका छौँ, आउन सक्नुहुन्छ है त हजुर। त्यही नम्बरमा कल गरेर हामीसित जोडिन सक्नुहुनेछ।
ए त
सूर्यचन्द्र ड्राइभिङ सेन्टर, साँडेखोला, प्युठान।
साँडेखोला प्युठान।
हजुर,
यो ट्रायल सेन्टर हो होइन, पारितिर उकालो के अरे एट छ, यो चाहिँ उकालो ओह्रालो भइहाल्यो। देख्न सक्नुहुन्छ प्युठानमा एक मात्र भरपर्दो र एकदम बेस्ट राम्रो हुन्छ नि, अब यस्तो व्यवस्थित तरिकाले बनेको।
उहाँहरू वेटिङमा हुनुहुन्छ है गाडी सिक्नको लागि।
उहाँहरूले पनि सिक्ने हो
हजुर
हो,
र?
हो।
ल है, जानु ल राम्रोसँग।
ल ल,
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रोसँग सिक्नु होला।
तपाईँहरू चाहिँ डर लाग्यो कि नै मैले चलाउँदाखेरि?
नै केही डर लागेन, यति राम्रो चलाउनु भयो।
राम्रो है? ल
हजुर, यति राम्रो चलाउनु भयो, राम्रोसँग चलाउनु भयो।
हजुर
प्रगति गर्नुहुन्छ, राम्रोसँग चलाउनु होला।
हजुर।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. This is me GM Vlogs Nepal. अनि होप सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु गाइस। आज चाहिँ तपाईँहरूलाई म विशेष गरी हाम्रो भन्दा नि मेरो होइन केटा हो, अनि मेरो चाहिँ के हो भन्दाखेरि आज ड्राइभिङको लागि चाहिँ म ड्राइभिङ सिक्न जाँदैछु गाइस। जस धेरै भएको छैन, 2 दिन भइसक्यो। अनि त्यहीको लागि चाहिँ म आज ड्राइभिङको लागि कार चलाउनु पऱ्यो नि त। अब जिन्दगीमा अब मेनी मेनी थिङ्सहरू चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। त्यस्तै म पनि ड्राइभिङ अपडेट गर्दैछु। बाइकदेखि चाहिँ म कार चलाउनुतिर जाँदैछु गाइस, त्यही हो। म सिक्न लागेको चाहिँ 2 दिन भयो। त्योभन्दा अगाडि पनि मैले हल्का हल्का सामान्यतया चाहिँ चलाइदिन्थेँ। त्यही पनि अब लाइसेन्स प्राप्त ड्राइभर होइन, लाइसेन्स प्राप्त लाइसेन्स होल्डर हुनु पऱ्यो नि त भनेर चाहिँ म प्र्याक्टिस गरिरहेको छु। अनि त्यही भएर चाहिँ म तपाईँहरूको हाम्रो प्युठानको एक मात्र भरपर्दो र विश्वासिलो ड्राइभिङ सेन्टर सूर्यचन्द्र ड्राइभिङ सेन्टरमा चाहिँ हामी केही समय अगाडि चाहिँ हामी ह्यान्डस्याङ सर र महरू गएको थियौँ। अनि त्यतातिर म सिक्ने निडो फिक्स गरेर चाहिँ म चाहिँ त्यतै जान लागेको छु, त्यतै सिक्नको लागि। अनि हेर्दै गर्नुहोला बिच बिचमा कस्तो आउँछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। अनि बाटो बाटोमा भेट्दै जानुपर्छ, अनि उतै गएर पनि भेट्नुपर्छ है। Bye bye guys, stay tune. So ल गाइस, गाडी साडी मैले ट्याक्क स्टार्ट गरिसकेँ होइन, कोल्ड स्टार्ट पनि हानिसकेँ। अब म चाहिँ हिँड्न लागेको यहाँदेखि केटा हो। अनि जस 20-25 किलोमिटर छ, टाढै छ के, त्यही हो। म झर्दैछु। अनि यहाँबाट चाहिँ मैले बाइक राख्ने ठाउँदेखि चाहिँ चट्ट झर्ने चाहिँ हल्का यो अलि अप्ठ्यारो अप्ठ्यारो नै छ के, गाह्रो छ नि त केटा हो। घरको अगाडिबाट बाटो गएको छैन, सो होइन त्यस्तै हो। ल ट्याक्क लगाएर टाइम चाहिँ अहिले 7:35, सरी 6:35 गयो, 6:30 बजे हिँडेको भनौँ न होइन। टाइम चाहिँ जे होस् ठ्याक्कै क्या 6:35 हिँडेको है। अनि हेरौँ तल पुग्दाखेरि कति पर्छ, टाइम पनि आज चेक हुनेवाला छ। सो ल गाइस, मैले अघि नै चाहिँ कुरा गर्दै थिएँ कि अब म चाहिँ यता बिजुवारतिर जाँदैछु होइन, जुम्रीभन्दा अलि थोरै अगाडि साँडे खोला जाँदैछु। त्यहाँ म किन जाँदैछु त भन्दाखेरि म चाहिँ अब जिन्दगीमा धेरै कुराहरूको चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ होइन। यो लाइफ जति बुढो हुँदै गयो, जति व्यावहारिक हुँदै गयो होइन, अब आवश्यकता इच्छा होइन, आफ्नै कारणले चाहिँ लाइफलाई चाहिँ अपग्रेड अब आफ्नो टेक्नोलोजी सबैसँग चाहिँ अपग्रेड गराउँदै जानुपर्ने हुन्छ। त्यसै क्रममा चाहिँ मलाई एउटा अपग्रेड गराउनु पर्ने जस्तो आवश्यक लागेको चाहिँ के लाग्यो भनेपछि ड्राइभिङ लाग्यो होइन। ड्राइभिङमा चाहिँ अब मोटरसाइकलको चाहिँ छ नि त मसँग 3-4 वर्ष हुन लागिसक्यो। 2021मा चाहिँ मैले लाइसेन्स निकालेको थिएँ बाइकको। अनि अब चाहिँ कारको निकालौँ नि त भन्ने मलाई इच्छा लागेको छ होइन। आवश्यकता जस्तो पनि लागेको छ क्या अलि पछाडिको समयमा चाहिँ। अहिले चाहिँ मलाई इच्छा नै भनौँ होइन, या त्यस्तो आवश्यक चाहिँ छैन, तर मैले चाहिँ आफ्नो लागि आफ्नो लाइफलाई पनि अपग्रेड गराउँ त, कारको लाइसेन्स निकालौँ अनि गाडी साडी चलाऊँ भनेर होइन, त्यो खालको चाहिँ एउटा मलाई इच्छा जाग्यो। सो म चाहिँ गाडी सिक्नको लागि आज जुम्रीमा जान लागेको छु। हिजो अस्ति मेरो साथी ह्यान्सेङ र म भएर चाहिँ बुझ्न गएको थियौँ क्या त्यो ड्राइभिङ सेन्टरमा। अनि उहाँको यस्तो राम्रो लाग्यो क्या, सूर्य, उहाँको नाम पनि फेरि सुरज रहेछ, सुरज घरती मगर होइन। अनि म पनि सुरज घरती मगर होइन, एकेजिएम ब्लग्स नेपाल होइन। अनि त्यही भएर चाहिँ त्यस दाइ चाहिँ मिठो लाग्यो, राम्रो लाग्यो क्या त्यो उहाँको बोल्ने शैलीदेखि ल्याएर होइन। अब अस्तिको फर्स्ट दिनमा चाहिँ राम्रो लागेको थियो। अनि त्यो भएर चाहिँ मैले धेरै कुरा धेरै ठाउँबाट पनि इन्क्वायरी गरेको थिएँ, के छ कस्तो छ यताउति भनेर फोन सोन गरेर भेटेरै अरू त्यहाँ सिकेका मान्छेहरूलाई होइन, त्यहाँको बारेमा जानेको मान्छेहरूलाई चाहिँ मैले बुझेको थिएँ र मिठो छ राम्रो छ भन्ने कुरा गरेँ। अनि त्यसपछि प्युठानमै सायद पहिलो र राम्रो भनेकै त्यही होला, सूर्यचन्द्र ड्राइभिङ सेन्टर इन्स्टिट्युट होइन, जुन चाहिँ साँडे खोलामा रहेको छ, ब्लु प्याराडाइज उसको जस्ट अगाडि छ होइन केटा हो, कटेज त्यो रेस्टुरेन्टको अगाडि छ। उहाँसँग म कुरा गर्ने नै छु एकछिन पछाडि, म ट्याक्क लगाएर उता पुगेँ भने। खबाङबाट म बाइक सिक्न जानुको कारण, सरी खबाङदेखि चाहिँ म कार सिक्न जानुको कारण चाहिँ धेरै नै छ होइन। त्यही हो, गाडी मजाले चलाउन सिकाउँछु म तपाईँलाई भन्ने उहाँले मलाई चाहिँ फुल होप दिनुभएको छ। त्यही भएर चाहिँ म यहाँबाट यति दुःख गरेर है, 1 घन्टाको बाटो गरेर, 1 घन्टाको बाटो बाइकमा हिँडेर दिनमा जान 1 लिटर पेट्रोल, आउन 1 लिटर पेट्रोल खर्च गरेर म गइरहेको छु गाइज। हेरौँ अब कति दिनमा पर्फेक्ट हुन्छु त्यो अब तपाईँहरूलाई कन्टिन्यू आइराख्ने नै छ भिडियो भ्लगहरू होइन। जे होस् डेली नआए पनि अब नेटको प्रब्लम, अब धेरै प्रब्लम हुन्छ क्या गाउँमा होइन। अस्ति भर्खर जोस चाहिँ होइन 5G net हाल्छु भनेर अब लाइन आउँदैन क्या, 5G net मात्र भएर भएन, लाइन आउँदैन। त्यति बेला के गर्ने, 5G net भन्दै बस्ने होइन केटा। त्यो भन्दा हाम्रो झुडी खोला भन्छ, यो चाहिँ एकदम बबाल ब्युटिफुल छ। अब हेरौँ गाइस, दिन चार पछाडि फेरि बबाल बबाल भिडियोहरू आउनेछ मेरो गाउँघरतिरकै। ट्याक्क लाएर होइन, गाह्रो छ गाह्रो छ। ल गाइजहरू अब चत्त लाएर बिच बिच बाटो बाटोमा भेट्नुपर्छ है। त्यस्तै हो, अरू त के नै भन्ने हो र। बिहानी पख पानी पनि नखाएर आइरहेको छ है। मैले फेरि बिहानमा केही खाँदैन कि, पानी पनि खान्न होइन, केही खानेकुराहरू जेरो हो, केही खाँदैन कि। म एकैछिन खायो भने खाना खाने टाइममा खाना खाइदिन्छु स्याममा लाएर होइन, अरू चाहिँ म केही खाँदैन गडा। ल ल ल ल ल, भोक भन्ने नि भोक लाग्दैन मलाई बिहानमा चाहिँ, सो म त केही पनि खाँदैन। ल बाटोमा भेट्दै गरौँ ल त केटा, bye bye. So all right guys, म चाहिँ अहिले त लाखाचोर भन्ने ठाउँमा आइसकेँ होइन केटा हो। अनि लाखाचोरमा चाहिँ हाम्रो यो बबाल खालको पुल छ क्या हाम्रो होइन, यो नौबहिनीमै छैन होला क्या यस्तो खालको पुल भनेर। सो अल राइट गाइज होइन, म चाहिँ यता बाहनेको कुला खोला भन्ने ठाउँमा आइसकेँ है केटा हो। अनि यहाँ चाहिँ अब बाटो बबालै बिग्रेको थियो क्या, अनि बाहने पनि तपाईँहरूले नदेखेको, बाहनेको भ्यू पनि त चाहिएको होला नि होइन गाइजहरू। अनि यही हो है बाहनेको यो बजार चाहिँ, हाम्रो बाहने राम्रो बाहने मजाले पिच भएको छ है, मस्तसँग दामी छ क्या, जति पड्कानी हुन्छ। त्यही हो, बवाल बवाल बवाल। ओ my God, dozer आयो तर कहाँ जाने डोजर हो क्या यो। अब म छिर्दै ल, एकछिन है सर, नमस्कार। गयो, हाम्रो अध्यक्षज्यूलाई भेटाएको थिएँ एकैछिन यहाँनिर। हेलो हेलो हेलो, के छ हजुर? सालो तल्लो चोक है केटा। अब म चाहिँ बानेबाट पनि बाने छोड्न लागिसकेँ। एकैछिन गाडीले चाहिँ यस्तो ल्याङ हान्यो कि डिस्टर्ब हान्यो तल। ट्याक्क लाएर गाडी के अरे डोजर आएको रहेछ क्या होइन, डोजरले चाहिँ मजाले क्या पुरै बाटै छेक्यो क्या एक मिनट, तर केही भएन, मजाले कहाँ जाने डोजर है। ल है त गाइस, ल बाटोबाट भेटौँ ल। सो अल राइट गाइस, हामीहरू चाहिँ यता अहिले यो उसमा बल्दे खोलामा आइसक्यौँ। म सानो हुँदाखेरि चाहिँ म गाडी चढेको फर्स्ट, मैले चाहिँ जिपमा चढेको भन्ने ठाउँ चाहिँ यहीँदेखि नै हो। यहाँदेखि चाहिँ म सबभन्दा पहिला गाडी चढेको ठाउँ चाहिँ बल्दे खोला हो होइन केटा। त्यही पनि म सानोमा म त एक क्लासमा पढ्दाखेरि हात भाँचेको थियो नि त मेरो, फेरि सानै उमेरमा देब्रेको हात के। अनि त्यो टाइममा चाहिँ अब बाध्यताले आउनु परेको थियो र जस गाडी देख्न चाहिँ म बल्दे खोला आएको थिएँ त केटा हो। अनि त्यही हो, अब अहिले पो अब खलेसबाङसम्मै तपाईँको गाडी देख्न पाउनुहुन्छ होइन, खलेसबाङभन्दा मुनिसम्मै गाडी देख्न पाउनुहुन्छ। त्यति बेला त थिएन नि त धेरै। त्यो सायद समथिङ कति वर्ष हो भनेपछि 62 63तिर त्यस्तैतिर होला सायद मैले गाडी देखेको चाहिँ, गाडी देखेको अनि चढेको यहीँदेखि नै हो। अनि गाडी मजाले चढेर जाने होइन, अनि त्यसपछि घर गएर स्कुलमा गएर क्या गफ लाइन्थ्यो नि फेरि आफै सँगसँगैको साथीहरूले होइन, ए मैले त गाडी देखेर आएँ, ए म त गाडी चढेको यहाँदेखि यहाँसम्म, यस्तो मजा आउँछ है। यस्तो यस्तै त्यो खालको उमेर भनेको होइन, त्यो खालको जमाना भनेको छुट्टै थियो क्या है। त्यो जस एकदम स्मरणीय छ क्या। हामी चाहिँ यता माक्रे मन्दिर आइसक्यौँ होइन केटा। माक्रेको मन्दिरमा ट्याक्कलाई दर्शन त हान्नु पऱ्यो नि होइन, अनि यहाँ पनि हान्नु पऱ्यो। ट्याक्क लगाएर हर्न बजाउँदै चिट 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 पारिदियो ल, हर्न बजाउँदै जानु पऱ्यो। माक्रेको देउतालाई चाहिँ सम्झिनु पऱ्यो नि त। माक्रेका देउताले हामीलाई हरेक यात्रा हरेक ट्राभलमा हामीलाई चाहिँ एकदम साथ दिइरहेको हुन्छन् रे के भन्ने मान्यता छ क्या हाम्रो गाउँघरतिर। त्योहरू चाहिँ चट्ट हर्न बजाउँदै हिँड्नुपर्छ, सम्झिनुपर्छ क्या देउताहरूलाई पनि। यो चाहिँ अँडेरी खोला हो होइन, यता हाम्रो यो अँडेरी यो चाहिँ मिल हो यो होइन। यो चाहिँ धेरै अगाडिको पुरै नेचुरल त होइन तर आर्टिफिसियल वाटरफल पनि छ क्या यहाँनिर। बबालै छ। अब बर्खा लाग्न लाग्यो, अब मजाले पानी सानी आउँछ। हेर्नुहोस्, ट्याक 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 ट्याक। गाइस, ट्याकको लागि हामीहरू चाहिँ यता हाम्रो बागडुलाको चोकमा आइसक्यौँ होइन। बागडुलाको माथिल्लो फलफुल चोकमा, हाम्रो जेठुबाको फलफुल चोकमा होइन केटा हो। अनि त्यही हो, म चाहिँ ट्याक्क लाएर बागडुला चोकबाट हिँडेँ है। खेत रोपाइ भएको थियो नि यहाँनिर, खेत रोप्यो अनि त्यस पछाडि बल्ल चाहिँ पिच हुन लागेको छ क्या। यो चाहिँ पोजिटिभ पोइन्ट हो क्या खेत रोप्नुलाई पनि क्या। पोहोर साल चाहिँ खेत रोपाइ भएको थियो, अहिले चाहिँ खेत रोपाइ नहुँदै जे होस् मजाले बाटो पिच हुन लागेको छ। त्यो चाहिँ खुसीको कुरा है त ल, त्यो कुरामा चाहिँ मान्नुपर्छ ल। ए ब्रोले साइड लाइन नबालिकन हर्न बजाउँछ यार, साइड ट्राफिक रुल नै थाहा रहन्छ यार भाइलाई। आमामामा, अब चाहिँ पिच आयो केटा। यो हो प्युठानको बाटो, प्युठानको रोड है त, प्युठानको रोड कन्डिसन है। आमामामामा, टिप्पर सोल्टीहरू फेरि बिग्रिए जस्तो छ कि के हो, रेस्ट पोइन्ट हो क्या हो, टायर पङ्चर हो जस्तो लाग्यो यार ब्रोको।
सो गाइस, अगाडि चाहिँ हाम्रो नेपाल आर्मीका साथीहरू सरहरू आइसक्नु भएको। क्या दामी देखेको के आर्मीको है, बाप्रे, सेम युनिफर्म है, हाइट साइट सब मिलेको के, बवाल दामी देखिरहेको छ यार। सेल्युट त्यो नेपाल आर्मी होइन। रहर थियो नि केटा हो नेपाल आर्मी हुने, के गर्नु यार, लेख्या रहन्छ निधारमा लेख्नु पर्ने रहेछ क्या लाउरे हुनलाई पनि, ट्राई गरेको भएन त के गरौँ होइन। सो हामी चाहिँ अहिले बिजुवार बजार आइसक्यौँ होइन। बिजुवार बजार पनि हेर्नुहोस् केटा हो, ल ड्रोन छैन केटा हो मेरो, ड्रोन भएको भए त मजाले ड्रोनबाटै देखाइदिन्थेँ होइन। अब स्वात्त लाएर होइन, अब यहाँबाट चाहिँ म ड्राइभिङ इन्स्टिट्युट चाहिँ पर छ होइन, अफिस चाहिँ, तर हाम्रो गाडी सिक्ने ठाउँ चाहिँ यता हो। देख्न सक्नुहुन्छ यो चाहिँ बर्दिबाङ जाने पिच हो होइन। बर्दिबाङ जाने पिचमा चाहिँ यहीँनिर छ ऊहरू चाहिँ गाडी सिक्ने चाहिँ यही ठाउँमा हो, यही रोडमा हो। अब हेर्नुहुन्छ यतैबाट है त केटा हो। ल हिजो चाहिँ यहीँनिर थियो यार। दाजु गुड मर्निङ।
होइन त हौ, आउनुहोस्।
हजुर हजुर, के छ दाजु? गुड मर्निङ, आराम हुन्छ नि?
मर्निङ मर्निङ हजुर, आउनुहोस्।
ल चाबी यहीँ राखेको छु। ल म चलाएँ नि त त्यसो भए, कि सिकाउनुहुन्छ र एकचोटि?
ओके ओके, होइन पर्दैन।
उहाँले मलाई दुईचोटि सिकाउनु भयो, अनि अब चाहिँ म उहाँ ढुक्क हुनुहुन्छ कि म पर्फेक्ट हुन्छ भनेर। पछाडि हाम्रो दुईजना आन्टीहरू पनि आउनुभएको, हाई गरिदिनु आन्टी। ल मलाई यसो देखाइनु, म चलाउँछु है त। पहिला चाहिँ के गर्नु पर्यो म देखाउनु यस्तो। पहिला यसरी ड्याममा लाउनु पर्यो, अनि लक गर्नु पर्यो, अनि त्यसपछि सिट बेल्ट लाउनु पर्यो।
सिट बेल्ट लाउनु पर्यो।
मलाई फर्स्टमा सिट बेल्ट लाउनै नै आउँदैन होइन, तपाईँले नै सिकाउँदै पनि यसरी पेटेक्क पार्नु पर्यो होइन।
क्लच च्याप्नु पर्यो,
अहिले गाडी हाम्रो के छ, न्युट्रलमा छ होइन।
ब्रेकमा न्युट्रल गर्नु पर्यो, न्युट्रल गर्नुहोस्।
न्युट्रल गऱ्यो, अनि यसरी ब्रेक दबायो, अनि सर क्लच पनि। अब हामी न्युट्रलमा छ, न्युट्रललाई अब एकमा हाल्नु पर्यो।
ए
गाडी उठाउँदाखेरि जहिले पनि एकमा भनेर भनिदिनु सबैले। सर गयो है त गाइस। त यसो पछाडि नि हेर्नुपर्ने हुन्छ, हल्का लाइट साइड सट्ट लगाएर यसरी दुईमा हाल्यो। 2 नम्बर गियरमा मिल्यो कि नै भन्नु त?
मिल्यो, एकदम राम्रो।
ल कुरा गर्नुहोस् है तपाईँले, त्यो आफै आफ्नोमा क्यामेरामा हेर्नुहोस् अनि कुरा गर्नुहोस् ल। पछाडि आन्टीहरूलाई पनि कुरा गराउनुहोस्।
हुन्छ, देख्न सक्नुहुन्छ यो भने सूर्यचन्द्र ड्राइभिङ सेन्टर हो। हामीले विगत लामो समय अगाडिदेखि हजुरहरूलाई सेवा दिँदै आइरहेका छौँ।
मेरो गाडी दुईमै छैन, मजाले तान्छ नि।
ए मजाले धन्यवाद।
सर लगाएर बाहिरी लाइन च्याप्नु पर्यो भनिदिनुहोस्।
यदि हजुरहरू पनि यदि मनमा इच्छा छ कहाँ सिक्ने होला भनेर थाहा छैन भने पनि हामीसित जोडिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको
2 दिन चलाएको पर्फेक्ट भएको छु होइन म।
मात्रै हो।
ओके,
मोबाइल नम्बर रहेको छ 9847851571। हाम्रो ट्रायलको पनि व्यवस्था छ। लाइसेन्सको सहजीकरण गर्नको लागि हामीले ट्रायलको पनि व्यवस्था गरेका छौँ। यदि हजुरहरू लाइसेन्स निकाल्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि ट्रायल दिएर ट्रायल सिकेर पास गर्न सक्नुहुन्छ।
लाइन च्याप्नु पर्यो, लाइन च्याप्नु पर्यो।
केही देखिन्न त यहाँ।
हजुर त्यही त ट्याप गर्नु त, यस्तो गराउनु देखिन्छ, देखियो स्क्रिन अफ भएको
ल ल, यो भने यता बिच बाटो तपाईँको 0 पोइन्ट यो
लगाएर देब्रे हातले
वेटिङमा हुनुहुन्छ है गाडी सिक्नको लागि।
उहाँहरूले पनि सिक्ने हो?
हजुर
हो।
हो र?
हो।
मेरो पछाडि हो? ए ल ल, त्यहाँ तपाईँहरू पहिला सिक्नु हो कि नै?
हजुर।
आज फर्स्ट दिन हो?
हजुर।
फर्स्ट दिन हो कि आज?
ए ल, सिकिहाल्नुहुन्छ। मैले चाहिँ पहिले बोलेर चलाउँथेँ कि बाहिर पनि, त्यो भएर मैले चाहिँ त्यस्तो भएन।
हजुर।
तपाईँहरूले पनि सिक्नुहुन्छ मजाले।
देख्न सक्नुहुन्छ। अब भाइले हाँकिरहनु भएको छ। धेरै घन्टा पनि हुँदैन, जम्मा 2-3 घन्टा भएको छ। मजाले अब पिच रोडमा भित्री बाटोमा उडाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यदि इच्छा छ भनेपछि हामीसित जोडिन सक्नुहुन्छ है। सूर्यचन्द्र ड्राइभिङ सेन्टर, साँडे खोला, प्युठान। हामी स्कुटी, मोटरसाइकल, कार सिक्दै आइरहेका छौँ। हजुरहरू पनि जोडिन सक्नुहुन्छ हामीसित। हजुर, प्युठान नगरपालिका 2 मा पर्छ यो अड्डापाटा। अड्डापाटा सानो बजार छ। चिती खोलाको सानो भर्खरै निर्माण सिद्धिएको छ, सानो पुल छ, देख्न सक्नुहुन्छ। पारितिर भर्खर निर्माण भएको मन्दिर, शिव मन्दिर छ। शिव मन्दिर भर्खर निर्माण भएर पुरा भएको छ, हेर्न सक्नुहुन्छ। उहाँ अब तपाईँको गाडी सिकेर हजुरले अब गाडी सिकेर अब यहाँ सिकेर अब विदेशमा चलाउने होला, क्यानाडा जाँदै हुनुहुन्छ होइन?
तिन चार सिकाउनु। हजुर हजुर हजुर। विदेशतिर त अनि यहाँको जस्तो गियर सेयर हाल्नुपर्ने यतापट्टि हुँदैन अरे क्या, अटो गियर हुन्छ अरे क्या, ब्याक गियर होइन सबै कि।
अटो गियर हुन्छ। हजुर, बटन हुन्छ कि पुस बटनहरू हुन्छ, अब पुस गर्ने अनि
ट्याक्क दबायो भने भयो कि। यहाँ अब ट्याक्क छोपेर हान्नु पऱ्यो होइन, क्लच स्लच।
यो गाडी चलाले फेरि यो गाडी पनि चलाउन सक्यो, अनि अटो गियर पनि चलाउन सक्यो। यहाँबाट तपाईँको बिहार छौँ हामी।
बाख्रा दौड्यो है त। ल
यति हो भने
घुमाएर अनि फेरि
अब हामीलाई रोक्नु नभनिकन
तपाईँहरू यहीँ झर्नुहुन्छ, बसेर सिक्नुहोस् क्या।
बसेर सिक्ने। आज तपाईँले सिक्नु अनि फेरि हामी सिकौँ।
खोइ पछाडि हटाउनु त, बाहिर बाहिर
कता
खोज्नु खोज्नु खोज्नु, अब खोज्नु।
बाहिर घुचुडाले।
घुसाउनु अरे, बाहिर घुसाउनु अरे। हो त्यसरी।
ल है, जानु ल राम्रोसँग।
ल ल,
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रोसँग सिक्नु होला।
तपाईँहरू चाहिँ डर लाग्यो कि नै मैले चलाउँदाखेरि?
नै केही डर लागेन, यति राम्रो चलाउनु भयो।
राम्रो है? ल
हजुर, यति राम्रो चलाउनु भयो, राम्रोसँग चलाउनु भयो।
हजुर
प्रगति गर्नुहुन्छ, राम्रोसँग चलाउनु होला।
हजुर।
ल,
अनि के अरे तपाईँहरू चाहिँ नसिक्ने?
हामी विदेश जाने भए पो सिक्ने हो त नि।
यहाँ बसेर चलाउनु पऱ्यो नि।
हो नि त, अब हाम्रा छोराले सिक्ने हो हेर्नु।
हो एकदम एकदम।
अँ
अनि लाइक कमेन्ट सेयर गर्नु होला है, GM भ्लग्स नेपाल छ है
उताबाट आउनुहोस्, उताबाट आउनुहोस् के।
हस्, ल ल ल हुन्छ भाइ, ल धन्यवाद।
ल युट्युबमा है त। ल हस् हस् हस्, ल ल धन्यवाद। दिदीहरूले चाहिँ राम्रो कमेन्ट गरिदिनु भएको। सो गाइस आजको डे 3 होइन मेरो, के के हो रे, डे 3 चाहिँ बाबालाई भयो। अनि राम्रो सिकाइराख्नु भएको। अनि भन्नुहोस् के तपाईँको ट्रायल सेन्टरको बारेमा,
यस्तो छ कि हाम्रो भने सूर्यचन्द्र ड्राइभिङ सेन्टर साँडेखोला प्युठान हो।
ड्राइभिङ सेन्टरको बारेमा।
यदि हजुरहरूलाई इच्छा छ कहाँ सिक्ने होला भनेर केही थाहा छैन भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847851571, 9857851571। हामीलाई अब कल गरेर आउन सक्नुहुन्छ। हामी विगत लामो तपाईँको 8 वर्ष पहिलेदेखि हजुरहरूलाई सेवा दिँदा आइरहेका छौँ होइन। अहिले तपाईँको अब ग्राहकको मध्यनजर राख्दै हामीले ट्रायलको पनि व्यवस्था गरेका छौँ। अब ट्रायल लाइसेन्सको लागि सहजीकरणको लागि ट्रायलको पनि व्यवस्था अब हामीले दिइरहेका छौँ। आउन सक्नुहुन्छ है त हजुर। त्यही नम्बरमा कल गरेर हामीसित जोडिन सक्नुहुनेछ।
ए त
सूर्यचन्द्र ड्राइभिङ सेन्टर, साँडेखोला, प्युठान।
साँडेखोला प्युठान।
हजुर।
अनि यो ड्राइभिङ जस्तो छ नि, यो तपाईँले चाहिँ लाइसेन्स निकाल्ने कुरा आयो नि, लाइसेन्स चाहिँ तपाईँले ग्यारेन्टीको साथ निकाल्न सक्छन् होइन यहाँ आइसके पछाडि?
हो,
भनेपछि यसको कोर्सहरू मतलब प्याकेज कति कति दिनको अथवा कसरी छ?
हाम्रो प्याकेज कस्तो छ भन्नुहुन्छ भने जिरोबाट आउनेलाई 15 घन्टाको प्याकेज हामीले दिन्छौँ। 1 महिनाको कोर्स हुन्छ, आधा घन्टा चलाएपछि होइन।
हजुर
यदि त्यो जिरोबाट हामीले बाटोमा अरू तपाईँको यस्तो पिच बाटोमा, भित्री बाटो भनौँ न, पिच बाटोमा मजाले अब बगर सगरमा नसिकाएर पिच बाटोमै सुरुवातमै पिच बाटोमा हामीले सिकाउँछौँ। अनि त्यो 15 घन्टा हामीले पुरा भइसकेपछि अब लाइसेन्स चाहियो, लाइसेन्सको अब ट्रायल, अनि ट्रायल सिकाएर अनि लाइसेन्स को सहजीकरण हामीले गरिदिन्छौँ।
ठिक छ। ट्रायलमा चाहिँ म अहिले भिडियो देखाइदिन्छु ट्रायल कस्तो छ भनेर होइन। अनि जस ग्यारेन्टीको साथ हुन्छ होइन आएर सिक्नुभयो भने चाहिँ।
ग्यारेन्टीको साथ सहजीकरण गरिदिन्छ लाइसेन्सको पनि।
मभन्दा अगाडिको दुईजनालाई सिकाउनु भयो बिहानमा होइन, बिहानमा सिकाउनु भयो, त्यसपछि मेरो पालो, त्यसपछि उहाँको पालो आइरहेछ।
हो,
जस सूर्यचन्द्र ड्राइभिङ सेन्टरमा चाहिँ गाडी सिक्ने
सूर्यचन्द्र ड्राइभिङ सेन्टर, यदि इच्छा छ मनमा आउन सक्नुहुन्छ।
इच्छा छ भने चाहिँ आउनु होला यहाँ।
हस् त, धन्यवाद। हस् हस्, हजुरलाई पनि धन्यवाद।
हस् ल धन्यवाद है त।
ल ल बाबु, उहाँको पनि देखाइदिनु, उहाँको पनि।
है ल ल ल तपाईँ चाहिँ कति दिन भयो अरे?
मेरो 5 दिन हो कि होइन आज?
5 दिन भयो है। ल चलाइराख्नु भयो, मजा आइरह नि होइन?
पाँचौँ दिन हो आज। हजुर।
ल एकदम राम्रोसँग सिक्नु है त।
हस् ल।
ल गएँ ल म है, ल बाई बाई।
ल हाल्नुहोस् है, हाल्नुहोस् है त्यो।
ल ओके बाई बाई। गाडी चाहिँ यो चट्ट लगाएर मेरो बाइक चाहिँ माथि राखेको छु गाइस। अब म फर्किनु लागेको टाइम पनि लगभग लगभग भइसक्यो, 1 घन्टाको टाइम हो, धेरै नै सुतेछ हौ टाइम यहाँ तपाईँको 8:53 भइसकेछ। अब 9 बज्नै लागेको छ भनौँ न। मैले आज चाहिँ 10-12 मिनट एक्स्ट्रा बढी, 10-12 मिनट धेरै चाहिँ मैले सिकेँ क्या। यो हाम्रो दाई हुनुहुन्छ, उहाँ दाई चाहिँ एकदम फ्रेङ्कल मजाले सिकाउँदाखेरि यस्तो मजाले सिकाउनुहुन्छ। अनि त्यसपछि 10-15 मिनटको बाल दिनुहुन्न क्या, 10-15 मिनट भनेको एक्स्ट्रा चलाए, एक्स्ट्रा धेरै चलाए पनि केही मान्नुहुन्न उहाँले, चलाउनु भन्नुहुन्छ होइन। सो अल राइट गाइस, म चाहिँ यता हाम्रो रोड टेस्ट रोडमा चाहिँ गएर गाडी साडी चलाएर आइसकेँ। म बाइक यतातिर पार्किङ गरेर, यो ब्लू प्याराडाइज भन्ने छ होइन यतातिर, अनि यतातिर चाहिँ स्टार कटेज छ। ब्लू प्याराडाइज रदेखि के अरे स्टार कटेजदेखि चाहिँ यता ब्लू प्याराडाइज जाने बाटोमा आउने, यहाँ आउने जस्ट अगाडिबाट चाहिँ यता देख्न सक्नुहुन्छ Suryachandra driving best trial centre भनेको छ। अनि सूर्यचन्द्र बेस्ट सेकुवा तथा खाजाघर भनेको छ। यो रहेको छ हाम्रो Suryachandra driving best trial centre. सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका मूल नाराका साथ हाम्रो सुरज घरती मगर दाजुले चाहिँ यस्तो खालको ट्रायल सेन्टर खोलिदिनु भएको छ। अङ्कल यो के हो, डाइनोसर हो? आमामामा, 1 करोडको डाइनोसर। हाम्रो डोना चक्लेटी बोकेको डाइनोसर चाहिँ यहाँ छ। यसको मासु खान पाइन्छ।
डाइनोसरको होइन अङ्कल? मासु खान पाइन्छ?
अब खाइ पाइन्छ, खाइ पाइन्छ।
डाइनोसरको होइन? डाइनो खोइ त अगाडिको खुट्टा,
अगाडि खुट्टा पछि बन्छ।
ए पछाडि बनाउँछ त्यो। ल हाम्रो डोनाल्ड थापाको 1 करोडको डाइनोसर यहाँ बन्दैछ। यो चाहिँ यो ट्रायल सेन्टर हो होइन। पारीतिर उकालो के अरे 8 छ, यो चाहिँ उकालो ओह्रालो भइहाल्यो। देख्न सक्नुहुन्छ प्युठानमा एक मात्र भरपर्दो र एकदम बेस्ट राम्रो हुन्छ नि अब यस्तो व्यवस्थित तरिकाले बनेको ड्राइभिङ ट्रायल सेन्टर त यही हो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ 8 भयो होइन, उता 8 भयो। अनि 8 कटाइसके पछाडि यसरी बाहिर निस्किने होइन। अनि यतातिर चाहिँ जम्पर भयो, ब्रेकर के स्पिड ब्रेकर। अनि उताबाट आयो, अनि उकालो आयो, अनि साइड लाइट पनि छ त्यहाँ, ट्याक्क नेपालको झन्डा दुईवटा। यसरी गयो यसरी गयो। अनि याल ब्याग हेर्नुहोस् त, याल ब्याग फेरि यता पार्किङ हुन्छ नि, ब्याक गरेर चलाउनु पऱ्यो। अनि ट्याक्क आएर पार्किङ चाहिँ यहाँ बन्यो, यहाँ पार्किङ छ। जस यालमा कसरी पार्किङ गर्ने भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ यसरी यहाँ छ। अनि कारको मात्र होइन, यहाँ बाइकको पनि सिकाइन्छ है त। बाइकको चाहिँ छुट्टै छ, सेपरेट ठाउँ छ। यो यतातिर चाहिँ कारको भयो होइन, यो ठुलोमा चाहिँ। अनि यतातिर सानोमा चाहिँ बाइकको लागि है त। बाइकको लागि छुट्टै स्पिड ब्रेकर छ। जस गार्डन बवाल बनिरहेको छ। लाइट चाहिँ यहाँ बल्छ, सडकपट्टि सडक लाइट, ट्राफिक लाइट होइन। ट्रायल सेन्टर चाहिँ बवालै छ यहाँनिर। यहाँ प्युठानको एक मात्र जस्तो लाग्छ मलाई, छैन छन पनि छैन, सबभन्दा पुरानो। र यो यहाँ ट्रायल सेन्टर चाहिँ भर्खर भर्खर नयाँ बनेको रहेछ। एकदम अनुभवी व्यक्तिबाट चाहिँ ट्रायल सिकाइन्छ है त गाइस। यदि तपाईँहरूलाई सिक्ने मन छ भने म तपाईँहरूलाई फोन नम्बर यहाँ स्क्रिनमा राखिदिन्छु र अघि नै दाइले पनि भनिसक्नु भएको छ फोन नम्बर, आफ्नो फोन नम्बर र आफ्नो ड्राइभिङ सेन्टरको। सो यति भन्दै आजलाई यति नै। अब नेक्स्ट भ्लगमा भेटौँला। म अन the road एकदम हाइवेमा चलाएको पनि हेरौँला, सबै हेरौँला गाइस। अहिले चाहिँ बाई बाई।